तपाईँ हेर्दै हुनुहुन्छ टिभी पञ्चली, सबै सत्य अनि समाचार प्रस्तुत गर्दछ।
को राजनीति नेपाली नेताको हातबाट उम्केर विदेशीहरूको हातमा पुगेको छ। आज नेपालमा नेपालीहरू आफ्नै राजनीतिक नेतृत्व, आफ्नै मुलुकको देशभक्तहरूले नेतृत्व गरेको अनुभूति आज नेपाली जनताले गर्न नसकेको जुन अहिलेको अवस्था छ र जब नेपालीहरू अहिले विदेशमा जान जुन ढङ्गले बाध्य बनिरहेका छन्, यो सम्पूर्ण परिस्थितिलाई मध्यनजर राख्दै नेपाल र नेपालीहरूका बिचमा जुन ढङ्गको एउटा आत्मीयता हुन पर्थ्यो त्यो आत्मीयतामा कमी हुने, राजनीतिक नेतृत्व पैसाका लागि मात्रै, पद पैसा र सत्ता शक्ति र सम्पत्तिका लागि मात्रै राजनीतिक नेतृत्वको ध्यान जानु र सत्ता शक्ति र सम्पत्तिको लागि नेपाली जनताको बलमा होइन विदेशी शक्तिको बल कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुराको होडबाजी चलिनु, यी घटनाक्रमले आज नेपालको स्वतन्त्र अस्तित्व र नेपालको आफ्नो पहिचान समाप्तिको दिशातर्फ उन्मुख भएको छ। यस कारणले नेपालको जो राष्ट्रिय पहिचान, संसारमा एकमात्र हिन्दू राष्ट्र भएको नेपाल आज जहाँ कि हिन्दू धर्मावलम्बीहरू झन्डै 4 अरबभन्दा ज्यादाको सङ्ख्यामा आज ओमकार परिवार संसारमा बसेको छ, आज त्यसको प्रतिनिधित्व गर्न पाउने त्यस्तो सुवर्ण अवसर पाएको यो मुलुकलाई आज धर्मनिरपेक्ष राष्ट्र बनाएर आज विदेशीहरूको चाकडी गरेर आज नेपालका ठुला बनेका जो राजनीतिक नेतृत्व छ आज यसले राष्ट्रिय पहिचानलाई समाप्त गरेको छ। त्यसैले आज यो मुलुकको जो राष्ट्रिय पहिचानलाई समाप्त गरेको छ त्यो समाप्त गरेको शक्तिलाई, समाप्त गर्ने शक्तिलाई विस्थापित गरिनु आज आम नेपाली जनताको परम कर्तव्य बनेको छ। त्यसका कारणले पनि आज हरेक नेपाली जनताको मनमा राजनीतिक नेतृत्व गलत दिशामा गएको छ भन्ने कुरा आज आम नेपाली जनतामा त्यो अनुभूति भएको छ। तर पनि आम नेपाली जनता आफू सङ्गठित नहुँदा आज त्यो शक्तिले निरन्तर रूपमा मुलुकलाई अझ बढी कमजोर बनाउने अभियानमा क्रियाशील भएको छ। त्यस कारणले पनि हामीले यो नेपाली जनताको भावनालाई मध्यनजर राख्दै अब यो मुलुकमा विदेशी शक्तिको आधारमा होइन, नेपाली शक्तिले, नेपाली जनताले संसारभरमा रहेको आफ्नो पहिचानलाई पुनर्स्थापित गराउन जरुरी छ। यदि पुनर्स्थापित गराउन सकेनौँ भने जो संसारको सबैभन्दा उत्कृष्ट रहेको सनातन धर्म संस्कृति छ, सबैभन्दा उत्कृष्ट ग्रन्थ जो वेद छ, वेद र गीताले दिएका जुन खालका दिव्य वाणीहरू छन्, दिव्य उपदेशहरू छन्, आज त्यो कुरालाई हामीले जनताका बिचमा पुर्याउन सकेनौँ भने आज हामी नेपाली भएर बाँच्नुको कुनै अर्थ छैन। आज तपाईँ हामीले बुझेका छौँ संसारमा आज जो आफूलाई हिजो क्रिस्चियन भन्थे, आज उनीहरूले आफूलाई भगवान कृष्णका अनुयायी भनेर आज प्रचारात्मक अभियानमा नेपालमा विदेशीले आएर भगवान कृष्णका बारेमा, सनातन धर्मका बारेमा प्रचार गरिरहेका छन्, तर नेपालीहरू टुलु टुलु हेरेर बसिरहेका छौँ। यो जो परिस्थिति रहेको छ, यो परिस्थितिको अन्त गराउन हामी टुलु टुलु हेरिरह्यौँ भने हामीभित्र मानवत्व छ, हामीभित्र कुनै पनि त्यस्तो दृष्टि हामी अन्तर्मनमा छैन भने पुष्टि हुन्छ। त्यस कारणले पनि हामीले आफूलाई मानव हौँ, हामीसँग चेतना छ, हामीसँग न्याय अन्याय थाहा छ, राम्रो नराम्रो भन्ने पनि थाहा छ। त्यसैले नराम्राका विरुद्ध राम्राको पक्षमा अब जनताको आवाज सडकमा उचाल्नुपर्छ र उछाल्नुपर्छ र जसका कारणले गलत शक्ति, गलत दृष्टिकोण बोकेका तागतलाई हामीले समाप्त गर्नुपर्छ। त्यही मूल उद्देश्य बनाएर आज विभिन्न राजनीतिक दल, धार्मिक सङ्घ संस्था, सामाजिक सङ्घ संस्थाले आज हामीले एउटा संयुक्त मोर्चा घोषणा, मोर्चा निर्माण गरेर अब राष्ट्रव्यापी आन्दोलनको तयारीको क्रममा आज हामीले तपाईँहरूका बिचमा एउटा सामान्य एउटा पत्रकार भेटघाट गरेर, पत्रकार सम्मेलन गरेर हामीले हाम्रा दृष्टिकोणहरू सार्वजनिक कार्यक्रमको गर्ने कार्यक्रमको आयोजना गरिरहेका छौँ। त्यसैले मैले धेरै लामो नगरिकन छोटकरीमा अब हाम्रो आजको औपचारिक कार्यक्रमलाई म प्रारम्भ गर्न गइरहेको छु। र हामीले आज विशेष गरेर के अरे हामीले एउटा मोर्चाको टिम घोषणा गर्नेछौँ। हामी मोर्चाका टिमले घोषणा मात्र हुने होइन, मोर्चाका सदस्यहरूले शपथ ग्रहण गरेर यो मुलुकका प्रतिको आफ्नो कमिटमेन्ट सम्पूर्ण मोर्चाका सदस्य, पदाधिकारी एवं सदस्यहरूले गर्नुहुनेछ र त्यसपछि हामीले प्रथम चरणको आन्दोलनको घोषणा पनि आजको कार्यक्रममा गर्नेछौँ। त्यो साथीहरूलाई जानकारी गराउँदै म अब औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु र अब यस कार्यक्रमलाई अध्यक्षता।
एउटा महत्त्वपूर्ण घडीमा उभिरहेका छौँ। आज मुलुक अत्यन्तै दुःखद र दर्दनाक अवस्थाबाट अगाडि बढिरहेको छ, गुज्रिरहेको छ। हामीले लामो समयदेखि भन्यौँ, सडक आन्दोलनका माध्यमहरूबाट भन्यौँ कि यो देश दलालहरूको सत्ता दलालहरूको हातमा भएको कारण आज नेपाली जनताहरू भोक भोकै मर्नुपर्ने अवस्था आयो। नेपाली जनताका अधिकारहरू खुम्चिँदै गयो, जनताका बाँच्न पाउने नैसर्गिक अधिकारहरू अत्यन्तै कमजोर हुँदै गयो। त्यसकारण हामीले भन्यौँ कि यो सत्ता र यी शासकहरूले ल्याएका जति पनि गतिविधिहरू छ यो नेपाली जनताको हितमा छैन र हामीले नयाँ एउटा निकास दिनुपर्छ र परिवर्तनको निमित्त नेपाली जनतालाई हामी एक ठाउँमा आउनुपर्छ भन्ने कुराको हामीले धेरै लामो समयदेखि उद्घोष गऱ्यौँ। त्यसले हामीलाई एउटा निश्चित तहसम्म पुर्यायो र आम जनताको भावनालाई हामीले कभर गर्न सफल भयौँ कि भन्ने हामीलाई लागिरहेको छ। आज हामीले कुनै राजनीतिक दलगत स्वार्थ राखेर भन्दा पनि हामीले मन मिल्ने, भावना मिल्नेहरू, सिद्धान्त विचार मिल्नेहरूको एउटा छाता अर्गनाइजेसन हुन जरुरी छ। त्यसकारण त्यो अर्गनाइजेसनभित्र हामी सबै अट्ने खालको हामीले केही वातावरणहरू हामीले तयार गऱ्यौँ। त्यसका मेकानिजमका पक्षहरूमा हामीले केही ध्यानपूर्वक हामीले एक्सर्साइजहरू गऱ्यौँ। त्यसको सफलता लगभग लगभग हामीले पायौँ भन्ने हामीलाई लागेको छ। आदरणीय साथीहरू, हामी यति मात्रै सङ्गठित भएर हुँदैन। त्यसकारण हामीले मोर्चाको अवधारणा अगाडि सार्यौँ। त्यो मोर्चा सँगसँगै हामीले के आवश्यकताहरू महसुस गरेर विभागहरूलाई हामीले व्यवस्थित गरेका छौँ। विशेष गरी हामीले अहिले चाहिने हाम्रा महत्त्वपूर्ण विभागहरू हामीले गठन गरिसकेका छौँ। संवादको लागि हामीले वार्ता कमिटी तय गरेका छौँ। सङ्गठनको लागि हामीले सङ्गठन विभागलाई पनि हामीले एक्टिभ गर्ने कुरा गरेका छौँ। आवश्यकता अनुसार युवा विभाग, विद्यार्थीहरूको दस्ता, युवाहरूको दस्ता, त्यसै गरी शिक्षक, विभिन्न पेसामा संलग्न सम्पूर्ण चिजलाई हामीले समेट्ने जुन खालको प्रयत्न गऱ्यौँ, यसले पूर्ण रूपमा यसैबाट निकास होला भनेर त एकछिन हामी अलिकति थोरै हामी सोचौँ कि हामीसँग अरू थुप्रै साथीहरू छुट्नु भएको छ। त्यो व्यवस्थित गर्नको लागि हामी निरन्तर निरन्तर सङ्घर्षमा थियौँ, निरन्तर संवादमा थियौँ। त्यसको उपलब्धि आज हामी तपाईँहरूको बिचमा हामी सबैजना भेला भइरहेका छौँ। आदरणीय साथीहरू, कि लामो समयदेखि रक्त पिपासुहरू, जल्लादहरूको एउटा अन्यायपूर्ण अनिर्णयको बन्दी बनाउँदै हामीले त्यो जीवन जिउन बाध्य भयौँ। नेपाली जनताहरू आज बोल्न सकिरहेको अवस्था छैन। हामीले हिजो यो निरङ्कुशता भनेको के हो भनेर हामीले हिजै एनालाइसिस गऱ्यौँ, हिजै हामीले बुझेका थियौँ। निरङ्कुशता भने त्यति बेला तत्कालीन अवस्थामा जसलाई दोष लगाइयो त्यहाँ निरङ्कुशता थिएन। निरङ्कुश बौद्धिक रूपमा हामीलाई दमन गरियो, बौद्धिक रूपमा हामीलाई शोषण गरियो। एउटा सत्तामा पुग्छ जसले नेपाली जनताको रगत पसिना, नेपाली जनताको सम्पत्तिमाथि दोहन गरेर विपक्षीहरूलाई दोहन गर्छ हतियारको बलमा, अर्को तलबाट भौतिक संरचनाहरू ध्वस्त गर्छ। आज ती दुवै शक्ति एकै ठाउँमा बसेर आज नेपाललाई दोहन गरिरहेको छ, नेपाली जनतामाथि धावा बोलिरहेको छ। यस्ता कुशासकहरूको विरुद्धमा हामीले हाम्रो आन्दोलनको कार्यक्रमहरू अगाडि सार्नुपर्छ र हामीले नेपाली जनतालाई छिट्टै निकास दिनुपर्छ भन्ने विषयमा हामी धेरै लामो समयदेखि हामी सोचिरहेका थियौँ। त्यो कुराको अब लगभग लगभग पूर्णता प्राप्त हुन्छ भन्ने कुरा यो फ्लोरमा राख्न चाहन्छु। आदरणीय साथीहरू, विशेष गरी अहिले पनि केही पनि लाग्दैन, अब पनि केही हुँदैन भन्न खोज्यो भने केही हुँदैन। साँच्चीकै इच्छा शक्तिको आवश्यकता छ यो मुलुकको परिवर्तनको निमित्त। आज 31 वर्षसम्म यी शासकहरूले गरेको शासन व्यवस्था, आज नेपालको राजनीतिक परिस्थिति, नेपालको विकासको परिस्थिति तपाईँ हामी सबैले बुझेको अवस्था छ। यिनका आफ्ना सिंहदरबारहरू गाउँ गाउँमा पुर्याउँदै गर्दाखेरि आज जनताहरू हरेक ठाउँमा पीडित भएको अवस्था छ। सामान्य मानिसहरूले रोजगार, सामान्य मानिसहरूले स्वास्थ्य शिक्षामा उसको पहुँच छैन।
काहीँ पनि कुनै पनि हिसाबले ऊ राजनीतिक पार्टीसँग आबद्ध छ भनेपछि मात्रै उसले न्याय पाउने कुरा रह्यो, होइन भने हामी आज बोल्न सकिरहेको छैन। त्यो बोल्न नसकिरहेका नेपाली जनताको प्रतिनिधिमूलक हिसाबले आज हामी हाम्रो यो बिचको आजको यो हाम्रो सभा हो भन्ने कुरा यहाँहरूको बिचमा म जानकारी गराउन चाहन्छु। र त्यसै गरी आजको यस कार्यक्रममा लब्ध प्रतिष्ठित व्यक्तित्वहरू केही कमी कमजोरीका बावजुद पनि हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न खोजिरहेका छौँ र हामीले आगामी पहिलो चरणको आन्दोलनको कार्यक्रम पनि आजै घोषणा हुने कुरा यहाँहरूको बिचमा हामी जानकारी गराउन चाहन्छौँ। र त्यसै गरी हामीले यो मोर्चाको सम्भवतः हामीले लगभग लगभग केही समेटिएको जस्तो लाग्छ हामीलाई। त केही साथीहरू, होनार साथीहरू, राष्ट्रभक्त साथीहरू, देशभक्तहरू फेरि छुट्नु भएको छ। हामी एक ठाउँमा नआइ भएको छैन। त्यसकारण हामी एक ठाउँमा उभिने प्रणका साथ सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हामी हार्दिक आह्वान गर्दै म सम्पूर्ण साथीहरू, पत्रकार साथीहरू, विशेष गरी गुरुवर्गहरू, सल्लाहकार मित्रहरू सबैमा म हार्दिक स्वागत गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
सहअध्यक्ष आदरणीय वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजीलाई म हार्दिक आमन्त्रण गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट प्रमुख अतिथि श्रद्धेय गुरुवर, विशिष्ट अतिथिज्यू, गुरुवर लगायत तमाम उपस्थित सज्जनवृन्द र समाजको तेस्रो आँखा भन्छन् क्यारे सञ्चार जगत। म यो अवधारणा पत्र अलिकति लामो भएको कारणले गर्दा यसलाई पढेर धेरै समय लिने छैन। मूल रूपमा यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको औचित्य, वाञ्छनीयता, आवश्यकता र लक्ष्य के हो भन्ने बारेमा म तपाईहरूको ध्यानाकर्षणको लागि निवेदन गर्दछु। मुलुकमा सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको साथीहरूलाई धैर्यको लागि म अपेक्षा गर्छु। यो 15 वर्षको दरमियानमा देशले शान्ति, समृद्धि, सुशासन हासिल गर्यो कि गरेन? 17,000 नेपाली जनताको शहादतपछि प्राप्त गर्यौं भनेको राज्य प्रणालीले आज मुलुकको राष्ट्रियता नै खतरामा परेको हो कि भन्ने शङ्का नेपाली जगतमा व्याप्त छ। यस कारणले गर्दाखेरि पश्चिममा किल्ला काँगडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुमा कहिले हामी झुकेथ्यौँ भन्ने हाम्रो विक्रम सम्वत 1825 देखिको विशाल नेपाल अहिले एउटा राष्ट्रिय गान आएको छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। नेपाली जनता 2062-63 को आन्दोलनपछि मात्रै सम्प्रभु भए कि यो विगत 250 वर्षदेखि तपाईँ हामी सम्प्रभु थियौँ? यस बारेमा नेपाली जनताको ध्यान आकर्षण होस्। म यसलाई अब लामो व्याख्या र विश्लेषण गर्दिनँ। त्यसै गरेर संसारमा अनेकौं पटक राजनीतिक परिवर्तन हुन्छन् र राष्ट्रिय विभूति हुन्छन्, जस्तै बेलायतका एगबर्ट होलान्, चीनका क्लिन हेनसाङ होलान्, अमेरिकाका अब्राहम लिङ्कन होलान्। तर ती देशमा राजनीतिक परिवर्तन हुँदा त्यो देशको राष्ट्रिय एकताको प्रतीक राष्ट्रिय विभूतिको शालिगलाई लातले हानेर कहीँ पनि ढालिँदैन। भारतमा गएर, दिल्लीमा गएर 12 बुँदे समझदारी गर्नेहरूले नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लातले हानेर जे गणतन्त्र ल्याएका थिए, अहिले मुलुक एमसिसी र बीआरआईको फन्दामा पसेर अब ध्वस्तोन्मुख छ। यसैले गर्दाखेरि विगतको यो 15 वर्षमा नेपाली जनताले भोगेका अकथनीय पीडा र अहिले देशलाई बहुल राष्ट्रिय राज्य बनाउनु पर्छ भनेर नेपाललाई टुक्रा टुक्रा बनाउनु पर्छ भन्ने मान्छेहरूलाई देशको उप प्रधानमन्त्री बनाउने यो राज्य प्रणाली र नेपाली जनताको स्वाधीनता, सम्प्रभुता र अखण्डतालाई चुनौती दिएर तपाईले विदेशी भूमिबाट नागरिकता प्रदान गर्ने प्रणाली, यसले गर्दा कालान्तरमा नेपालको राष्ट्रियता समाप्त हुनेछ। जसरी 1975मा सिक्किम विलय भयो होला र त्यसै गरेर फिजीको कुरा हामीले हेरेका छौँ। यसमा पनि म अब योभन्दा अगाडि तपाईहरु समक्ष निवेदन गर्दिनँ। हामीले यो राष्ट्रिय मोर्चा वास्तवमा सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल, संवैधानिक राज संस्था र हिन्दू राष्ट्रको पहिचानको लागि त्यो विचारधारासँग सहमत हुने सम्पूर्ण शक्तिहरू एक ठाउँमा बसेर एकीकृत रूपबाट यो मुलुकमा परिवर्तन गर्नुपर्छ भन्ने मान्यताका आधारमा नै हामीले यो मोर्चाको अवधारणा राखेका हौँ। र शुक्र नीतिमा भनिएको छ, एक विष रसो हन्ति शस्त्रे नैकश्च बद्धते स राष्ट्र सप्रजम हन्ति राजानाम मन्त्र विप्लव। विष खाने एक्लै मर्छ, हतियार पनि जसले हतियारको चोट लाग्यो त्यो मात्रै मर्छ, तर राज्यको सुराग गयो भने देश मर्छ। आज 62-63मा गएर दिल्लीमा गएर 12 बुँदे समझदारी गराउनेहरूले आज मलाई लाग्छ नेपाली जनताको राष्ट्रिय एकता, अखण्डता र स्वाधीनताका लागि भन्दा पनि अमेरिकाले चाहे बमोजिमको नेपालको लोकतन्त्र र नेपालको सुशासनको लागि मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्ता सन्धि सम्झौताहरू जो नेपाली जनताले राष्ट्रघाती भनेका छन् तिनैलाई ल्याउनको लागि सरकारले अहिले प्रतिनिधि सभाको बैठक बोलाएको छ र नेपालको राष्ट्र, राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि यस्ता खालका सन्धि सम्झौताहरू जो नेपालको सम्प्रभुताभन्दा सुपेरियर हुन्छ त्यस्तालाई इन्कार गर्ने शक्ति, राष्ट्रवादी शक्ति एक ठाउँमा रहनुपर्छ भन्ने यो मोर्चाको अवधारणा हो। त्यसैले गर्दाखेरि संसारमा सबैभन्दा बढी देवाधिदेव महादेव भगवान बुद्ध जन्मेको देश देवाधिदेव महा पैदा भएको देश, त्यो देशलाई नेपाली जनताको इच्छा र आकांक्षा विपरीत, मैले धेरैचोटि भनेको छु, अहिले नभनौँ भन्दा पनि भन्नुपर्ने हुन्छ। तपाईँ घरमा पूजा कोठा राख्नुहुन्छ, गाई पाल्नुहुन्छ, गाईको दुध र भात खुवाएर नेतालाई भोट दिएर पार्लियामेन्टमा पठाउनुहुन्छ, अनि त्यो पार्लियामेन्टमा गएको तपाईँको संसद सदस्यले गाई काट्नु पाउनुपर्छ भनेर कानुन बनाउँदा तपाईँ चुपचाप लागेर बस्नुहुन्छ। यसले गर्दाखेरि मैले भनेको छु, देशको अस्मिता समाप्त पार्नु पर्यो भने त्यहाँको सभ्यता संस्कृति समाप्त पार्नुपर्छ। मासु खाने मान्छेले बाख्रै खाँदैन नि, काट्छ, टुक्र्याउँछ, छिल्छ अनि टुक्रा टुक्रा पारेर पकाएर मासु खान्छ होला। तर जसरी खसी काटेर मासु हुन्छ, मासु जोडेर खसी चाहिँ हुँदैन। यसैले यो भर्जिन मदर र लिभिङ टुगेदर, बच्चा बच्ची पाउनु पर्ने तर लोग्ने बताउनु नपर्ने, यो जुन मलाई लाग्छ रोमन इम्पायरको 335 इस्वी सम्बतभन्दा 335 वर्ष अगाडिको क्लडियसको जमानामा ल्याएर हाम्रो हिन्दू धर्म संस्कृति र सभ्यतालाई समाप्त गरिएको छ। अब यसभन्दा अगाडि पनि म यसमा बढी चर्चा गर्न चाहन्न। त्यसैले मैले हिन्दू राष्ट्रको आवश्यकता, संसारमा 100वटा राष्ट्रहरू क्रिस्चियन छन्, 47 राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन्, 12वटा राष्ट्रहरू, 47वटा राष्ट्रहरू इस्लाम राष्ट्र छन्, 12वटा राष्ट्रहरू बुद्धिस्ट राष्ट्र छन्। म एउटा उदाहरण मात्रै तपाईहरुलाई बताउँ। एकजना बेलायती नागरिकले श्रीलङ्कामा जाँदाखेरि बुद्धको टाटो मार्क्स आफ्नो पाखुरामा खोपेको कारणले श्रीलङ्का सरकारले उनको भिसा रद्द गर्यो। उहाँको त्यहाँको धर्म बुद्ध धर्म देश हो त्यो। भने जुन देशमा सिँगै भगवान बुद्ध पैदा भए त्यो देशमा भगवान बुद्धको शालिगलाई कपिलवस्तुमा लातले हान्नेहरू सिंहदरबारमा बसेका छन्, तिनीहरूलाई भोट दिने नेपालीहरू यी सडकमा छन्। त्यसकारण भगवान बुद्धको सम्मान गर्नका लागि पनि हिन्दू राष्ट्रको वाञ्छनीयता हामीले भनेका हौँ। यसैले म तपाईहरूलाई, म एउटा कानुनको विद्यार्थी भएर दुईटा मात्रै न्यायपालिकाको उदाहरण म तपाईहरूलाई निवेदन गरौँ। अहिले भर्खरै प्रतिनिधि सभाको पुनर्स्थापना र प्रधानमन्त्री पनि अदालतले राखिदिएको छ, अब जनताले चाहिँदैन। एउटा मात्रै म तपाईहरूलाई उदाहरण दिन्छु। यो फैसलाले नेपालको सम्प्रभु सत्तालाई समाप्त पारेको छ, तपाईहरूले पनि हेर्नु भएको होला। त्यो कसरी भने भारतको विधानसभा विघटन गर्दाखेरि भारतको संविधानले विधानसभामा प्रयोग गरेका संविधानका धाराहरूलाई नेपालको पार्लियामेन्ट विघटन गर्दाखेरि त्यसमा जोडेर ल्याएर भारतको प्रदेश सभा बराबरको हैसियतमा यो सर्वोच्च अदालतले यो देशको फैसला गरेको छ र तिनै मान्छेहरू अहिले सरकारमा पुगेका छन्। नेपाली जनतालाई याद रहोस्। अब यसै कारणले गर्दाखेरि हामीले सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल र संवैधानिक राज संस्थाको कुरा गरेका हौँ र नेपालको राज संस्था भनेको भगवान बुद्ध पैदा गर्ने राज संस्था हो। यसै कारणले राजा रामचन्द्र पनि 14 वर्ष वनवास गएर राज्य सत्तामा फर्केका थिए। तपाईहरूलाई एउटा उदाहरण मात्रै दिएर मैले मेरो कथनलाई धेरै नै संक्षेपीकरण गर्दैछु। नेपालको राज्य प्रणालीमा रहेका व्यक्ति व्यक्तित्वहरू आज नेपालको सम्प्रभुतालाई सङ्कुचित गर्ने कार्यमा यो सरकार, यो राज्य व्यवस्था तल्लीन भएको छ र धर्मनिरपेक्ष देशको प्रधानमन्त्रीकोमा आएर भारतको सत्ताधारी दलको विदेश विभागको प्रवक्ताले विजय चौथाईवालालाई आर्जु देउवाले रक्षाबन्धन बाँधेर हिँड्छन् र यिनीहरू आफूलाई धर्मनिरपेक्ष भन्छन्।
युवा सन्त श्रीनिवास आचार्यज्यूलाई पनि श्रीनिवास आचार्यज्यू, अध्यक्ष विष्णु भट्टराईज्यूलाई पनि माल्यार्पणलाई हार्दिक आग्रह गर्दछु। श्रीनिवास आचार्यज्यू।